र गाइज, यो भ्लगरले मलाई क्यामराम्यान बनाएर एउटा चुरोट समेत पनि किनेको छैन।
डलर पनि झर्छ यो डेलिभरी गरेकोमा होइन, पैसा पनि खनखन आउँछ ल। टुरिस्ट साथीको है हाम्रो एकजना टुरिस्ट आइपुग्यो, यो डेलिभरी गर्नुपर्ने होइन, दामी भइरहेको रहेछ होइन।
उतै जाउँ न।
अनि दाइ पनि आइपुग्नु भयो यहाँ। So hello and welcome back to my YouTube channel फेरि पनि गाइजहरू। अनि के छ सबैजना सन्चै हो? हामीहरू पनि सन्चै छौँ। आज फेरि एउटा भ्लग हुनेवाला छ हाम्रो यहाँ। हामी ठ्याक्क अहिले पाडाजुङ्गेमा छौँ। पाडाजुङ्गेदेखि हामी बिर्तामोडसम्मको भ्लग बनाउँछौँ। अनि क्यामेरामा साथ दिँदैछ हाम्रो साथीले, एकदम ह्यान्डसम दोस्त, अस्तिकै क्यामेराम्यान हो। क्यामेरा चाहिँ बबाल, भिडियो रेकर्डहरू सुट राम्रो गर्छ यसले होइन। सो हामी अहिले यहाँनिर पाडाजुङ्गेमा छौँ। अनि यस्तो छ अवस्था यहाँ। पाडाजुङ्गेमा चाहिँ शिरीषहरू फुलेर बब्बाल दामी भइरहेको रहेछ होइन। अनि हामीहरू यहाँदेखि राइड स्टार्ट गर्छौँ। अनि हाम्रो बसन्ती पनि रेडी भइसक्यो होइन। अनि पाडाजुङ्गे चोक ठ्याक्कै यहाँनिर अगाडि देख्न सक्नुहुन्छ यो कमलको फुल होइन। यो कमल गाउँपालिका पनि पर्छ नि, त्यही हुनाले कमलको फुल पनि बब्बाल दामी छ है। सो गाइज, खासमा चाहिँ हामी बिर्तामोड किन जान खोज्या भने एउटा कन्ट्र्याक्टको सामान डेलिभरी गर्नुपर्ने छ, त्यही हुनाले हामीहरू चाहिँ जान खोज्या हो है। कस्तो हुन्छ हेर्नु होला। सामान आइपुग्यो, यो डेलिभरी गर्नुपर्ने होइन।
अलि उतै जाउँ न।
अनि यो एकजना बहिनीको यो चाहिँ पहाड डेलिभरी हुन्छ है। अनि सो यो चाहिँ हाम्रो टुरिस्ट साथीको है, हाम्रो एकजना टुरिस्ट साथी छ होइन। यहाँबाट चाहिँ हल्का डलर पनि झर्छ यो डेलिभरी गरेकोमा होइन, पैसा पनि खनखन आउँछ ल गाइस, त्यसको लागि जानु खोजेको ल। यस्तो छ सामान हाम्रो ल।
तर गाइज, यो भ्लगरले मलाई क्यामराम्यान बनाएर एउटा चुरोट समेत पनि किनेको छैन। त्यसमा धेरै दुःख मन छ मसँग।
ल्याङ्न न भरे होइन गाइस, यसलाई म डेलिभरी गरिसकेपछि डलर डो झरेपछि यसलाई म चुरोट खुवाइदिन्छु क्या, अरू त होइन।
ए
सो गाइज, अब हामी राइड स्टार्ट गर्छौँ है। हाम्रो भ्लग चाहिँ यहाँदेखि स्टार्ट हुन्छ आज। दमकदेखि पाडाजुङ्गेदेखि बिर्तामोडसम्म जाँदा बाटोहरू कस्तो छ होइन त्योहरू देखाउँछु। अनि के के कस्तो हुन्छ राइडहरू। तर बाटो चाहिँ एकदम हिलो हिलो क्या, लास्ट गिद्दी लाग्दछ कुनै कुनै ठाउँ, तर पनि हामी जान्छौँ होइन।
अँ अँ
अँ मेत्ते। सो ल हाम्रो
लाइक सब्सक्राइब तेरिमा किचु।
सो गाइज, अब हामीहरू चाहिँ यहाँदेखि राइड पक्ड्यौँ है। यहाँदेखि हामी जान सक्छौँ। शिरीषको फुल फुलेर एकदम बब्बाल देखिरहेछ। अनि अब शनिबार हाम्रो जोन चामलिङको पनि कन्सर्ट लाग्दैछ होइन, एकदम खतरा खालको 26 गते दामी हुन्छ, कन्सर्टमा पनि आउनु होला। सो अब हामीहरू यहाँ ठ्याक्कै पाडाजुङ्गे चोकदेखि हामी अगाडि बढ्दैछौँ। बाटो हेऱ्यो भने त यस्तो लास्ट चाहिँ गिद्दी लाग्दो बाटो छ। हामी जान्छौँ हामी यस्तो राम्रो बाटोमा। यो बाटो चाहिँ बन्दैछ, दामी हुँदैछ होइन यो बाटो। अब बिर्तामोडसम्म यस्तो भयो भने चाहिँ ओभर दामी हुन्छ। के हो सुनिले किन भनिरहेको छ? ओ यहाँ बिहे भइरहेको रहेछ, बेहुला बेहुली देखाइदिएको। यहाँ खतरा भइरहेको छ है। बिहे घर यता रहेछ, पार्टी ब्याङ्क्वेट। हामी एकदम नआएको सक्छौँ होइन। अनि यहाँ मान्छे चलाउने ठाउँ पनि छ यतातिर। नजरा देखो गाइस, ऐसा होता है नेपाल में। कभी कभी इंडियन लोग भी घूमने के लिए आ जाया करो यार। आदर तो अभी भोसड़ी वाला लोग आओ इधर नेपाल घूमने के लिए। नेपाल का इतना धुलो धुलो वाला बाटो होता है वो वेस्ट बंगाल का वाला।
ये देखो जी वैगन।
एकछिन नकाट्नु, धुलो वाला पनि देखाइदिउँ न।
कपाल के हो यस्तो?
कपालको त कुरै नगर्नु, मान्छे यहाँ धुलोले मर्ने बेला भएछ। ओ गाइजी, मेरो हातभरि धुलो होइन, बाइक धुलो धुलो धुलै धुलोले कुरिसकेको छ है, कुरिसकेको छ, मतलब कुरिएको छ, रोपिएको छ भनेको क्या। धुलो चाहिँ टु मच भयो क्या यार। यति धुलो होइन, बर्खामा फेरि धुलो यत्तिकै के अरे धुलो यत्तिकै हुन्छ, पानी पऱ्यो भने घाम लाग्यो भने धुलोले च्याप्प छोपिदिन्छ।
नेपालको बाटो यस्तै हो।
नेपाली बाटो यस्तै हो त गाइजहरू, नराम्रो बाटो हो, राम्रो।
धुलो हेर केटा हो। यो मुजी नेपालको बाटो मुजी प्रधानमन्त्रीहरू कोही काम लाग्दैन।
धुलो गाइस, धुलो धुलो।
नामको एसियन हाइवे अरे मादर चोत यस्तो हुन्छ।
एसियन हाइवे मादर चोदी।
धुलो हेर केटा हो, धुलो छिप्रे भइसक्यो।
सो गाइस, अब हामी चाहिँ मेन यहाँ चाहिँ हाइवे के अरे एसियन हाइवे छोडेर चाहिँ हामी भित्रबाट आएको छौँ, किनभने धुलै धुलो धुलो छ क्या। त्यही हुनाले हामी त्यो बाटो हिँड्न सकिन्न होइन। त्यही हुनाले म एकदम भित्रबाट यो शनिचर निक्लिने बाटो आएको छौँ। शनिचरे हुँदै हामी टक्क माथिल्लो बाटो गएर पर एकैताल लगभग हामी बुधबारेतिर निक्लिन्छौँ होला। अनि भरे फर्किँदा चाहिँ बिर्तामोडबाट फर्किन्छौँ है। सो यो बाटो अलिकति खुल्ला छ, त्यति पोल्युसन छैन। भन्दा भन्दा अगाडिबाट पोल्युसन लिएर आएर
एयर पोल्युसन नि बाटो यस्तै हो एसियन हाइवेको। हेर केटा हो मुजी।
ए ढान्नु लाउँछ नि, किन थाहा त यस्तै बाटो हुन्छ भनेर ढान्नु लगाएको क्या, लामो यस्तो हुन्छ नि।
तर केटा हो जे होस् होइन, दमकतिर यो बिर्तामोडतिरको जग्गा चाहिँ राम्रो नै मान्छे भयो।
किन छ न लामो भन्नु पर्दैन क्या, यो कुदेको मात्रै देखाउनु, कुदेको मात्रै देखाउनु क्या, भन्नु पर्दैन। ल लामो त छाता चोक मिलन चोक बिर्तामोड
बिर्तामोड भनेपछि यता हो।
चोक के हो यार त्यो छाता चोक यता हो, छाता चोक अलि परबाट हो। त्यो चाहिँ बिर्तामोडभन्दा अलि माथि चार आली कटेर बुधबारे बजारदेखि पनि अलिकति माथि आउनुपर्छ है। यो चिया बगान हेर्नुहोस् है, दामी छ है। यहाँ चाहिँ आउँदा पनि हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने केटाकेटी हो छ भने आउँदा पनि हुन्छ। हरियो चियामा अझ यो त दिउँसोमा भरे कस्तो त्यस्तो 4-5 बजीतिर घाम अस्ताएपछि आउनु कि बब्बाल हुन्छ, बब्बाल बब्बाल। यहाँ फेरि हात्ती पनि आउनु सक्छ यहाँतिर त। यस्तो उचालेर देखाइदियो त। चिया टिप्नेहरूको
बाटो चाहिँ तर जोत छ जहाँ पनि।
बाटो चाहिँ बिजी छ यार, खतरा टाढो रहेछ छ फेरि। बाटो देखाउनु भन्दा
चाहिँ यस्तो गम्भीर छ केटा हो होइन, बिची बिची घुमाउनु सक्छौ केटा हो। आँखाले जति भ्याउँछ त्यति सबै चिया बगान मेरो हो यो मुजी। भन मुजी, कन्ट्याक्ट हान मुजी, यहाँदेखि युएस पठाइदिन्छु म।
गाई त अब हामी चिसो खाँदैछौँ।
नानी यो टिप्ने त।
अहिले हाम्रो दाइ पनि आइपुग्नु भयो। यहाँ बिहे घरमा मस्त हुनुहुँदो रहेछ हाम्रो कान्ता दाइ चाहिँ होइन। फाइनल्ली हाम्रो दाइलाई पनि भेटियो। के छ दाइ अनि हालखबर?
एकदम ठिक छ।
सो म चाहिँ गर्मीले चिसो खाँदैछु, अब जान्छौँ।
बिहे गर्नु सुन्नु पर्दैन भाइरहरू।
गर्मीले धुलोले मर्ने।